PNP Media for unlimited entertainment and news.
प्राय बर्खायाममा नेपालमा प्रशस्त मात्रामा बिषालु च्याउ पाइने गर्छन्। सोही कारण हरेक दिन जस्तो कुनै न कुनै मिडियामा बिषालु च्याउ खानाले बिरामी परेको या त ज्यानै समेत गएको खबर आउने गर्छ। किराहरूले बिषालु च्याउ खाँदैनन् वा किराले खाएको च्याउ बिषालु हुँदैन। बुझ्नुपर्ने कुरा के हो भने सबै जीवजन्तुहरूका लागि विषहरू एउटै हुँदैनन्। कुनै कुनै यस्ता विषहरू हुन्छन् जुन निश्चित जीवजन्तुहरूलाई मात्र हानि गर्न सक्छन्। त्यसैले किराहरूका लागि विषालु नहुने च्याउहरू मानिसहरूका लागि विषालु हुन सक्छन्। एमानिटा फालोइडस प्रजातिको च्याउमा किरा लाग्छन्, तर यो मानिसका लागि विषालु हुन्छ। बिषालु च्याउले चाँदीलाई कालो बनाउँछ। धेरै मानिसहरू पकाएको बिषालु च्याउमा चाँदी डुबाउँदा कालो हुने विश्वास गर्छन्, तर हालसम्म कुनै पनि बिषालु च्याउमा चाँदीसँग प्रतिक्रिया गर्ने तत्त्व भेटिएको छैन। यसको मतलब च्याउलाई चाँदीसँग कुनै लिनुदिनु छैन र च्याउमा चाँदी डुबाउँदा चाँदीको रङ्ग परिवर्तन हुँदैन। बिषालु च्याउहरू स्वादिला हुँदैनन्। धेरै मानिसहरू खान योग्य च्याउहरू मात्र स्वादिला हुने र बिषालु च्याउहरू तिता या टर्रा या बेस्वादिलो हुने ठान्छन्, तर यो सत्य होइन। एमानिटा च्याउ पकाएर स्वाद मानी मानी खाएकाहरू मृत्युको मुखमा पुगेर धन्न फर्किएका छन्। तिनलाई सोद्धा च्याउ खाँदा स्वादिलो भएको बताएका थिए। राम्ररी पकाएमा सबै च्याउ खान योग्य हुन्छन्। कुखुराको मासु राम्ररी पकाएर खाँदा बर्ड फ्लू लाग्दैन भन्ने जस्तो होइन। कतिपय च्याउमा भएका विष जति पकाए पनि विषालु नै रहन्छन्। अल्फा एमानाइटिन जस्ता च्याउमा पाइने विषहरूले तापक्रमसँग कुनै सम्बन्ध राख्दैन। यस्ता च्याउहरू जति पकाएर खाए पनि खतरनाक हुन्छन्। बिषालु च्याउले भातलाई रातो बनाउँछ। यो गलत सोचाइले पनि मानिसहरू मृत्युको शिकार बनेका छन्। नेपालमा च्याउ खाएर बिरामी भएकाहरूले पनि च्याउसँग सेतो भात नै खाएका थिए। अहिलेसम्म कसैले पनि च्याउलाई भातमा मिसाउँदा रातो भएको देखेको बताएका छैनन्। बिषालु च्याउको टुप्पो तिखो हुन्छ। एमानिटा फालोडाइस प्रजातिको च्याउको टुप्पो वयस्क अवस्थामा सतह मिलेको, टुप्पो तिखो नभएको हुन्छ। धेरै बिषालु च्याउहरूमा पनि टुप्पो तिखो हुँदैन। यस्तो खानयोग्य च्याउहरूमा पनि टुप्पो तिखो हुन सक्छ। बिषालु च्याउ खाँदा कस्तो लक्षण देखिन्छ त? बिषालु च्याउ खाँदा देखा पर्ने प्रारम्भिक लक्षणहरू बान्ता, पखाला, टाउको दुख्ने तथा रिङ्गटा लाग्ने हुन्छ। त्यसपछि बिरामीले केही सन्चो भएको अनुभव गर्न सक्छ, तर विषको असर केही क्षण पछाडि पुनः देखिन थाल्छ। कुनै कुनै च्याउले केही समयमा नै मृत्यु गराउँछ भने कुनै च्याउ खाएर प्रारम्भिक क्षण देखिएको 2-3 दिनपछि मात्र कलेजो तथा मृगौलामा असर देखाउन थाल्छ, जसले 2 हप्ताभित्र मृत्यु हुन सक्छ। त्यसैले च्याउ खाएको केही समयभित्र माथि उल्लेख गरिए अनुसार लक्षण देखिए तुरुन्त अस्पताल जानुहोस्। बिषालु च्याउबाट कसरी जोगिने त? सबैभन्दा पहिले बिषालु च्याउबाट जोगिनु यस्ता च्याउ नखानु नै हो। व्यावसायिक रूपमा खेती गरिएका च्याउहरू सुरक्षित हुन्छन्। जतासुकैको वा केटाकेटीहरूले ल्याएको च्याउ खाँदै नखानुहोस्। होस गर्नुहोस्, च्याउ खान अनुभव वा आँट होइन, ज्ञान चाहिन्छ। कृपया सर्वसाधारणहरूको हितको यो जानकारी सेयर गरिदिनुहोला र यस्तै खोजमूलक प्रस्तुतिहरूको लागि pnpkhabar.com हेर्दै गर्नुहोला।